सुरु गरौँ, जहाँ प्रत्येक शब्दहरू प्रेमिल भाव बनेर गलामा अड्किन्छन्। यो छाती चिरिन्छ, मुटु भक्कानिन्छ। अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल आँसुधाराहरू बग्न थाल्छन्। अनि एकहोरो उही दिन र उही पल बितेका पलहरूको यादमा हराइरहन्छु। आज म भुल्न नसकेका उही दिनका केही पलहरू सामाजिक सञ्जाल मार्फत दुई चार शब्द कोर्दैछु। अनुप, यदि यो सामाजिक सञ्जालले मेरा यी शब्दहरू तिमी कहाँ पुर्याएको छ र सुन्दैछौ भने अन्तिमसम्म सुनिदिनु ल। अनि यो अपेक्षा छेत्रीको बिन्ती छ, सामाजिक सञ्जाल मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा यदि तपाईँ पनि सुन्दै हुनुहुन्छ भने एक सेयर गरेर उही मेरो आफ्नो बन्न नसकेको अनुप छेत्रीसम्म पुर्याइदिने प्रयास गर्नुहोला। यसरी सुरु हुन्छ मेरो कथा। करिब 4 वर्ष अघिको कुरो हो। अनुप छेत्री र मेरो पहिलो भेट पोखरामा भएको थियो। उसको घर चाहिँ धनकुटा हो। पहिलो भेटमै उसले मलाई मायालु नजरले हेर्न थालेछ। मलाई त थाहै भएन। मान्छे पनि कति आँटिलो, निर्धक्क भई मुसुक्क मुस्कुराएर भन्यो, साथी तपाईँको नम्बर दिनु न, तपाईँको र मेरो विचार मिल्ने रहेछ, साथी बनाउन है। एकछिन त म अन्यलमा परेँ, केही जवाब दिनै सकिनँ। फेरि अनुपले बोलायो, ओ हेलो साथी, दिनु न नम्बर। नदिने मन भयो कि कसो? उसले मलाई घर गर्न थाल्यो। ठिकै छ, असल साथी बनाउ न त भनेर नम्बर पनि दिएँ। बिस्तारै हाम्रो कुराकानी दिनहुँ बढ्दै गयो। मेरो मनमा ऊप्रति माया थियो, मात्र केवल साथी, मात्र केवल साथीको रूपमा। तर दिन प्रतिदिन बोल्दै जाँदा पत्तै भएन, माया प्रेम बस्दै गएछ। हामी दुई धेरै नजिक भइसकेका थियौँ। सायद एकदमै मिल्ने साथी भएर पनि होला। कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्थ्यो अनुपले, म तिमीलाई धेरै माया गर्छु, बिहे गरौँ है। मैले हाँसेरै उसको कुरा टालिदिन्थेँ। हामी बोल्न थालेको पनि लगभग एक साल बितिसकेको थियो। पत्तै भएन एक साल कसरी बित्यो। एक साल बिते लगत्तै भ्यालेन्टाइन डे आयो। त्यही मौका पारी अनुपले मलाई प्रपोज गर्यो। म केही सोच्नै सकिनँ। एक वर्षको अन्तरालमा हाँस्ने बोल्ने गरियो, तर प्रेम प्रस्तावसम्म पुगेका थिएनौँ। म धेरै अनकनिएँ। मबाट केही निष्कर्ष निक्लिएन अनि मैले उसको प्रेम प्रस्तावलाई अस्वीकार पनि गर्न सकिनँ। म सोचेर जवाब दिन्छु है भनिदिएँ। यस्तै गरी समय बित्दै गयो। एक दिनको कुरो हो, सानो कुरोले ठुलो वज्रपात खसालिदियो हामीमा। कता कता सुनेकी थिएँ म बाहेक अनुपको अर्की कोही छ भन्ने। म आफै रिसले चुर परेकी थिएँ। झन् उसको प्रेम प्रस्ताव स्वीकार्ने निष्कर्ष निकालिसकेकी पनि थिएँ, तर ऊ अरू कोहीसँग पनि बोल्छ भन्ने थाहा पाएपछि म छाँगाबाट खसे झैँ भएँ। एक दिन मेरै नजिक आएर अनुपले मेरो हालखबर सोध्नै लागेको थियो।
मैले। नबोल अब तिमी मसँग, भुलिदेऊ मलाई। हामी बीच जे थियो र जे भयो आजसम्म मात्र सीमित रहेछ। यति मात्र के भनेकी थिएँ, ऊ त हिँडिहाल्यो। मैले पनि केही दिन फोन स्विच अफ गरिदिएँ। बिछोडिँदाको पीडा भोगेकोलाई मात्र थाहा हुँदो रहेछ। बिछोडको पीडाले कति रोएँ, कति कराएँ, केही सिप चलेन। मैले सोचेकी थिएँ 2-4 दिनपछि त फकाउँछ मलाई, कुरा बुझाउन आउँछ होला। ऊ आएन। 4 दिनपछि मोबाइल अन गरेर यसो फेसबुक हेरेको त झन् उसको वालमा नयाँ गर्लफ्रेन्डको फोटो पोस्ट गरेको रहेछ। मेरो मन त झनै बक्कानिएर आयो। अनु, त्यो दिनलाई सम्झिए भने अझै पनि मेरा यी नयनहरू रसाउन थाल्छन्। त्यति लामो समयसम्म हाँसी बोलेको मान्छे कति चाँडै यस्तो गर्न सकेको। अनु, बाहिर भन्न नसके पनि भित्री मनले त तिमीलाई धेरै माया गरेकी थिएँ नि। लाटा, त्यति पनि बुझ्न सकिनौ है। अनु, तिमीलाई याद छ तिम्रो मम्मीसँग कति रोएर कुरा गरेकी थिएँ? आज पनि याद छ मलाई त्यो दिन। म त तिमीले दिएको चोटमा तडपिरहेकी थिएँ, तिमी भने नयाँ संसार बसायौ। सानो, कोही थिएन मेरो तिमी बाहेक दुःख बुझिदिने, तिमी नै टाढा भयौ। कसलाई सुनाउने मनका वेदनाहरू? तिमीलाई सम्झेर एक्लै जीवन बिताउन सकिन। मैले पनि तिमी जस्तै बिस्तारै ती बितेका पलहरू बिर्सिँदै अरू कसैलाई आफ्नो जीवन सुम्पिने निष्कर्षमा आएँ। उल्टै मलाई नै दोषी बनायौ। दोषी म होइन, दोषी तिमी हौ। धोकेबाज भन्यौ, धोका मैले दिएकी होइन अनु, धोका त तिमीले दिएका हौ। मानव जातिमा केही न केही गल्ती त भइहाल्छ, गल्तीलाई बुझेर सुधार्ने प्रयासमा जानुपर्छ। एउटा कुरा भन्छु म, मैले तिमीलाई अरू कसैको जीवन साथी बन्नलाई प्रेम गरेकी थिएन। तिमी आफै सोच त अनु, मैले तिमीलाई माया नगरेकी भए त्यति लामो समयसम्म तिमीसँगै हाँसेर बोलेर त्यत्रो वर्ष बिताउँदिन थिएँ। आज पनि तिम्रो याद नआउने होइन, आउँछ। बस फरक यति हो, हिजो माया गर्थे तर आज गर्दिन। तिमी फेरि पनि बोल्न चाह्यौ, मलाई बोल्न मन लागेन। अब केही गुनासो छैन अनु, तिमीलाई मैले गुमाए र जे भयो राम्रैकै लागि भयो, जे छ ठिकै छ। हामी दुवै आफ्नै जीवनको बाटोमा छौँ, खुसी छौँ। अनु, अहिले आएर अलि नराम्रो लाग्यो होला है, त्यस्तो नेगेटिभ केही नसोच्नु। यो त मैले आफ्नो मन हलुका पार्न मात्र लेखेकी हुँ। अब योभन्दा ज्यादा लेख्दिनँ, यदि समय परिस्थितिले जुरायो भने बाँकी अंश अर्को पत्रमा लेख्नेछु। उही तिमीलाई माया देखाउन नसकेकी अपेक्षा छेत्री, नेपालगञ्जदेखि। धन्यवाद। यो प्रेम कथा थियो अपेक्षा छेत्री, नेपालगञ्जदेखि। धेरै धेरै धन्यवाद। अनि धन्यवाद तपाईँ सम्पूर्ण जसले पनि अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभयो। तपाईँसँग पनि यस्तै कुनै जीवन कहानी, प्रेम कथा अनि गजल मुक्तक छन् भने पठाउनुहोस् मलाई। पठाउनको लागि फेसबुकमा अथवा फेसबुक पेजमा गई तुलाराम डाङ्गी छेत्री सर्च गरी म्यासेज गर्नुहोला र सधैँ यस्तै भिडियो र मनोरञ्जनका नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु तपाईँहरूमा। सधैँ सुन्न अनि हेर्नको लागि फेसबुक पेज तुलाराम डाङ्गी छेत्री सर्च गरी लाइक अनि फलो गरिदिनु होला। धन्यवाद।